र आज चाहिँ विशेष गरी यहाँलाई हामीले दुःख दिन पर्ने कारण चाहिँ यो गीतकार सङ्घ नेपालले आफ्नो स्थापना दिवस पारेर यो जेठ महिनामा जेठको 14 गते दिनुपर्ने, यसपालि विभिन्न प्राविधिक कारणले गर्दा हामीले जेठ 25 गते चाहिँ कार्यक्रम गरेका छौँ। राष्ट्रिय स्रष्टा सम्मान भनेर हामीले वर्षमा एउटा सिनियर स्रष्टालाई दिने गरेका छौँ। यसपालि चाहिँ पुराना गीतकार नगेन्द्र थापालाई हामीले स्रष्टा सम्मान 1 लाख रुपियाँ नगद, ताम्रपत्र र दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। नगेन्द्र थापा चिनेकै नाम हो। नगेन्द्र थापा, गोपाल योजन र नारायण गोपाललाई माइनस गर्यो भने अहिले पनि नेपाली गीतको जुन उचाइ छ त्यो 50% घट्छ भन्छ। त्यस कारण ती तिनजना त्रिमूर्तिमध्येमा एक मूर्ति अझै हामीसँग हुनुहुन्छ, त्यो हामी उहाँलाई चाहिँ सम्मान गर्न पाउँदा गौरवान्वित पनि भएका छौँ। र अर्को चाहिँ हामीले यसपालि चाहिँ डायस्पोरा गीत सम्मानबाट जुन विदेशमा बसेर नेपाली गीत सिर्जनामा लाग्नुभएछ, जो हाम्रो यो नेपाली गीतको भण्डारलाई समृद्ध बनाउन लागि पर्नु भएको छ, उहाँमध्येबाट हामीले गएको वर्षहरूमा बेलायतको स्रष्टालाई सम्मान गऱ्यौँ, अमेरिकाको स्रष्टालाई सम्मान गऱ्यौँ। यसपालि चाहिँ हामीले हङकङमा थुप्रै नेपाली स्रष्टा हुनुहुन्छ, हङकङका स्रष्टा रामकृष्ण बान्तवालाई डायस्पोरा सम्मानबाट हामीले सम्मानित गर्ने निर्णय गरेका छौँ। उहाँलाई 11,000 नगद सम्मान पत्र हुन्छ।
यता पनि
त्यसै गरी वर्ष गीत भनेर 51,000को हामी सम्मान गर्छौँ। वर्ष गीतमा चाहिँ अहिले हामीले 10वटा गीत छानेका छौँ। यो 10वटा गीतमध्येबाट हामीले एक्सटर्नल एक्सपर्ट्सहरू हाम्रो विज्ञहरूलाई पठाइदिन्छौँ, गोप्य नाम राखेर उहाँहरूले एउटा गीत छान्नुहुन्छ। अहिले 10वटा गीत चाहिँ म नाम भनौँ, अरुण तिवारीको कति कुरा भन्ने गीत, दिनेश सुब्बा, दिनेश सुवेदीको विदेशी र नमारी, डाक्टर DR उपाध्यायको सन्तानको शिर, याङहुङ अज्ञातको आमा मेरो, रमेश दाहालको शान्ति अङ्कुर, बसन्त राज अज्ञातको पटेरोमा बास, जानुका काङवाङ लिम्बूको कैयौँ प्यासी, टिका चामलिङको यी दुःखहरू, झोटन मेहताको हिमाल मेरो र अर्जुन ढकाली धन होइन। यो 10वटा गीत छानेको छौँ टप 10मा। यो मध्येबाट एउटा गीत चाहिँ हाम्रो विज्ञहरूले छान्नुहुन्छ। त्यस्तै वर्ष गीत पुस्तक यसपालि यो गीतको लागि हाम्रो यसपालि झन्डै झन्डै 56वटा गीत आएको थियो, त्यसबाट हामीले छान्यौँ।
56वटा किताब।
गीत किताबमा चाहिँ जम्मा 7वटा मात्रै किताब आयो यसपालि। 7वटा गीतमा हामीले टप 3 भनेर छानेका छौँ। यो 3 मध्येबाट फेरि त्यो एक चाहिँ हाम्रो एक्सटर्नल एक्सपर्टले छान्नुहुन्छ। त्यो 3 मध्येमा चाहिँ वर्ष गीतमा उर्मिला कोइरालाको दिलको गजुर भन्ने किताब छ, गौरव गुरुङको पहाडको गीत भन्ने र रविन्द्र आशिष शैलीको माया महल, यी 3 गीत छानिएका छन्, पुस्तकहरू किताब पुस्तक छानिएका छन्।
भावना एन्टीलाई
यिनलाई पनि पहिलोलाई हामी 51,000 दिन्छौँ, 7वटा।
दाइ, त्यो कतिवटा पुस्तक आएको थियो भन्नु?
अनि गीतकार सङ्घ नेपालको अक्षय कोष स्थापनाको लागि चन्दा दिनेलाई पनि हामीले सम्मान गर्छौँ। यसपालि चाहिँ हामीले बसन्त चौधरीलाई उहाँले 11 लाख रुपियाँ दिनुभयो अक्षय कोषको लागि। योभन्दा पहिले हामीलाई अमर बान्चुले 15 लाख दिनुभएको थियो, उहाँलाई गरिसक्यौँ। यसपालि बसन्त चौधरीलाई पनि हामीले यही कार्यक्रममा मेलो पारेर सम्मान गर्न लागेका छौँ। र साथीहरूलाई म एक एक कपी यो दिन्छु पनि।
दिइसकेका छौँ।
मोटामोटी यही कुराहरू यहाँहरूले सम्प्रेषण गरिदिनु होला। सारा जनता नेपाली थाहा पाउन्, गीतकारहरूले थाहा पाउन्, देश विदेशका। धन्यवाद।
सक्यो।
वास्तवमा यही हो, हामी जानकारी दिन खोजेको हो खास
जानकारी
हजुर।
पत्रकार भेट गरेर।
अरू केही क्वेसनहरू छ?
नियम धेरै।
सोध्नुहोस् क्वेसनहरू।
यो छनौट चाहिँ कसरी गर्नुहुन्छ खास? यसको मापदण्ड हुन्छ नि, तपाईँहरूको समिति छ, मतलब गीतकार सङ्घ नै आफै पनि भइहाल्यो हुन त।
यो स्रष्टा सम्मानको लागि चाहिँ हामीले यसपालि विज्ञ जस्तो एउटा गीतकार, एउटा सङ्गीतकार दुईजना र गीतकार सङ्घको अध्यक्ष चाहिँ यसको चाहिँ साक्षी भन्ने गरेका छौँ। गएको वर्ष छान्नको लागि चाहिँ हामीले यादव खरेल र दिप श्रेष्ठलाई राखेको थियौँ। यसपालि चाहिँ राजेन्द्र थापा र शक्ति बल्लभ उहाँहरूले छानिदिनु भयो नगेन्द्र थापाको नाम। त्यसरी टप 10को लागि चाहिँ हाम्रै गीतकार मध्येबाट एउटा अलि भाषा जानेको भाषाविज्ञ हाम्रो सचिव आफै हुनुहुन्छ, नेपाली भाषामा साहित्यमा मास्टर्स गर्नुभएको हुन्छ। एउटा चाहिँ राम्रो पहिलेदेखि गीत लेखिरहेको मान्छे, एउटा भाषा पनि र अर्को त्यसको गीतको बनौट हेर्ने मान्छे, तिनवटा हामीमध्येबाट तिनजनाको कमिटी बनाएको छौँ। उनीहरूले 10वटा छान्यो। अब त्यसमध्ये एउटा छाने चाहिँ एक्सटर्नली हुन्छ, हामी गोप्य नै राखेको छौँ। त्यो नाम आयो भने फेरि होला के होला भयो दायाँ बायाँ होला। किताब पनि त्यसै गरिकन अनि भाषा जान्ने मान्छे र त्यो गीतको त्यसको सन्देश के बोकेको छ गीतले, गीतकार भन्छ नि के सन्देश दिनु खोजेको सबै हेरेर छान्ने चलन छ। यो चाहिँ यो 10वटा र तिनवटा चाहिँ कमिटीबाटै छान्छौँ हामी। यसबाट टप चाहिँ एक्सटर्नलबाट छानिन्छ।
घोषणा पनि उही दिन
सकेसम्म निष्पक्ष होस्।
रिकमेन्डेसनहरू
जुन अहिले त्यो सम्मानहरू यस्तो पुरस्कारहरू अलि त्यति राम्रो छैन नि, बदनाम सदनाम पनि छैन।
हजुर, त्यो रिकमेन्डेसनहरू चाहिँ कतिको हुन्छ? यो वर्षमा दिन पर्यो यताउता टाइपको हुन्छ नि साथीभाइहरूबाट।
होइन, त्यस्तो मलाई त फोन आएको छैन। अनि यस्तो जसले चाहिँ के अरे यहाँ हाल्नु भएको छ उहाँहरूले को फोन नआइकन चाहिँ त्यो आएछ भन्न चाहिँ मिल्दैन। सामान्य अब हाम्रै सदस्यहरूले हाल्ने हो नि, कहिलेकाहीँ आउँछ के कसो छ भाइ कसो छ भनेर सोध्नुहुन्छ। अब ठिकै छ, कमिटीले छानिरहेको छ भन्छौँ हामी। गोपनीयता आजै हो यो विषय गोपनीयता भन्नुभयो। गोपनीयता हामी एकदम त्यसको लागि हामी सजग छौँ, सतर्क पनि छौँ, बदनाम नहोस् र हाम्रो निष्पक्षतामा कुनै चाहिँ कुरा नउठोस्, निष्पक्षतामा शङ्का नउठोस् भनेर हामी त्यसमा चाहिँ अलिकति सतर्क पनि छौँ।
यो वर्ष गीतहरूमा चाहिँ रिलिज भएको डेटलाई आधार मानेर गर्नुहुन्छ होइन?
हजुर हजुर, वर्षभरि 75 सालको वैशाख 1 गतेदेखि 75 सालको चैत मसान्तसम्म रिलिज भएको। त्यसैले हामीले दरखास्त हाल्ने म्याद पनि वैशाखको 5 गतेसम्म दिएको थियौँ क्या। चैत 30 गते निस्केको गीत त अनि आउँदैन, कुहिँदैन, त्यो 5 गतेसम्म म्याद हाल्नु भएर अनि त्यो कुनै प्रमाण, कुनै न कुनै खालको प्रमाण चाहिँ दिनु पर्थ्यो हामीलाई।
त्यो त स्रष्टा सम्मानको लागि चाहिँ हुन्छ, जुन वर्ष जुन 10 टप 10 र टप 3 को लागि चाहिँ त्यही दिनमा हामी घोषणा
भन्दा पहिले अब टप 10 त छान्यौँ हामीले। अब एक छान्ने चाहिँ कसले त त्यो छान्ने मान्छेको अहिलेसम्म घोषणा गरेका छौँ, गोप्य राखेको छ, बाहिर मान्छे हुन्छ।
हामी समितिको बाहिरको हुन्छ, समिति बाहिर।
केहीजना हामी प्राध्यापक मध्येबाट दिन्छौँ, प्राध्यापक राम्रो प्राध्यापक, टियुका प्राध्यापक, कतैका प्राध्यापक, नेपालीका विज्ञ विद्वानहरू, एउटा एउटा गीत उबाट गीतबाट दिन्छौँ, रेडियोहरू कति एफएम कतिका मान्छे।